नमस्कार साथीहरू, आज गोरखापत्र ज्ञान सागरमा चाहिँ प्रकाशित भएको केही लोकसेवा सम्बन्धित प्रश्नहरू र समसामयिक है, यो चाहिँ अपडेट प्रश्नहरू रहेको छ। र हालै आज 2078 साल असार चाहिँ 9 गते प्रकाशित भएको चाहिँ रहेको छ। एक नम्बरमा यस प्रकार रहेको थियो, प्रदेश सरकारले चाहिँ आगामी आर्थिक वर्षमा का लागि कुन मितिमा चाहिँ बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान गरेछ? असार 1 गते। त्यस्तै गरी यस प्रधानमन्त्री अनुसार सातैवटा प्रदेशमा सरकारद्वारा आर्थिक वर्ष 2078-79 का लागि 78 असार 1 गते सम्बन्धित प्रदेशसभाका बजेट प्रस्तुत गरिएको। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, प्रदेश 1 को रु 32 अर्ब 46 करोड 92 लाख रुपियाँ रहेको छ। त्यस्तै गरी प्रदेश 2 रु 33 अर्ब 79 करोड 14 लाख रहेको छ। बागमती प्रदेशको रु 97 अर्ब 72 करोड 9 लाख रहेको छ। गण्डकी प्रदेश रु 30 अर्ब 3 करोड 94 लाख। त्यस्तै गरी लुम्बिनी प्रदेशको रु 40 अर्ब 95 करोड र 97 लाख रहेको छ। त्यस्तै गरी कर्णाली प्रदेशको रहेको छ रु 36 अर्ब 54 करोड 66 लाख रहेको छ। सुदूरपश्चिमा प्रदेशको रु 30 अर्ब 33 करोड 94 लाख रहेको छ। नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भयो? विक्रम सन् 2078 जेठ 9 गते। चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा चाहिँ के व्यवस्था गरिएको छ? नेपालमै दर्ता गर्न पाउने। सन् 2019 नोभेम्बर 27मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्ताव दर्ता गर्न आधिकारिक निकाय तोकिने निर्णय गरेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? मे 12। त्यस्तै गरी यस वर्षको सन् 2021 को नारा nurse a voice to lead a vision for future health care रहेको छ। त्यस्तै गरी नेपाल आउने प्रथम चाहिँ विदेशी राष्ट्रपतिको हुन्, उहाँको पिक्चर पनि दिनुभएको छ है। ल, यस प्रकार रहेको छ डाक्टर राजेन्द्र प्रसाद भारतको। त्यस्तै गरी राष्ट्रिय सूचना आयोगको चाहिँ गठन कहिले भएको हो? विक्रम सन् 2065 वैशाख 22 है। त्यस्तै गरी सूचना हक सम्बन्धी ऐन 2064मा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोग गठन गरिएको। त्यस्तै गरी केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सन् 2078 वैशाख 31मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र चाहिँ सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको कहिले हिस्सा चाहिँ कति रहेको छ? हिस्सा चाहिँ कति रहेको छ भन्दाखेरि 37.7% रु 16 खर्ब 7 अर्ब रहेको छ। आर्थिक वर्ष चाहिँ 2077-78मा राष्ट्रिय अर्थतन्त्रको वार्षिक कुल घरेलु उत्पादनमा सबैभन्दा ठुलो हिस्सा बागमती प्रदेशमा रहेको अनुमान विभाग रहेको छ। त्यस्तै गरी अर्को रहेको छ, राज परिषदको खारेजी कहिले भएको हो? विक्रम सम्वत 2063 ज्येष्ठ 4मा चाहिँ। हात्तीमा चढी लामो स्टिकरको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँ खेल्न चाहिँ थालिएको हो? सन् 1982मा नेपाल। त्यस्तै गरी नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषामा भएको चाहिँ सिक्का चाहिँ कहिले निकालियो? विक्रम सम्वत 2063 साउन 1 रुपियाँमा सिक्कामा चाहिँ। आर्थिक वर्ष 77-78मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको अनुमान छ? बागमती प्रदेश 4.7%। 7 प्रदेशको आर्थिक वृद्धि दर आर्थिक वर्ष चाहिँ 2077-78को अनुमान। प्रदेश 1मा चाहिँ 3.6%, प्रदेश 2मा 3.5%, बागमतीमा 4.7%, गण्डकीमा 3.6%, लुम्बिनीमा 3.9%, कर्णालीमा 3.6%, सुदूरपश्चिममा चाहिँ 3.4% रहेको छ। त्यस्तै गरी अर्को नम्बरमा यस प्रकार राखिएको थियो, यस प्रकार रहेको छ। विक्रम सन् 2078 वैशाख जेठसम्म नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? काठमाडौँ लेजर्स उपविजेता धनगढी FC उपाधिसँगै काठमाडौँ रेजर्सले 35 लाख रुपियाँ र उपविजेताले धनगढी एफसीले 15 लाख रुपियाँ प्राप्त गरेका। त्यस्तै गरी नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका चाहिँ कुन हो? धरान उपमहानगरपालिका रहेको छ। नेपाल सरकारद्वारा नेपाल संवतलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2065 कार्तिक 8 गते रहेको छ। नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयन ल्याएको हो? विक्रम सम्वत 2063 पुस 15। एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? विक्रम सम्वत 2062। त्यस्तै गरी स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्ध व्यवस्था चाहिँ नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 217मा यस प्रकार रहेको थियो। त्यस्तै गरी नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्धमा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालको राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरिएको थियो? विक्रम सम्वत 2063 जेठ 13मा वन विज्ञान अध्ययन संस्था हेटौडा रहेको छ। अनुवांशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र सामान्य एक बाँडफाँडसँग सम्बन्धित नायोगा अभिसन्धि गरिने कहिले चाहिँ हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 जापानको नायोगामा है। नायोगाको अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयन आएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4मा अनुमोदन गरेको हो। सन्धि अनुमोदन गर्ने नेपालको 101औं राष्ट्रिय भएको। त्यस्तै गरी राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्ने दिने दस्तुरलाई के भनिन्थ्यो? पानफुल भनिन्थ्यो। नेपालमा प्यान्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027, विक्रम सम्वत 2032देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको। एसियाली राष्ट्रहरूको जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2006 नोभेम्बर 10। त्यस्तै गरी कानुनी रूपमा जातिपाती छुवाछुत व्यवस्था अन्त्य गर्ने कानुन चाहिँ कुन हो? मुलुकी ऐन 2020। नेपालकै सबैभन्दा ठुलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? जुम्ला, 2078 वैशाख। 1,50,000 वर्ग किलोमिटर जग्गामा पूर्वाधारसहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको। बगैँचामा एक दिनमा 150देखि 250 कामदार रोजगार पाएका। बगैँचा करिब 30,000 स्याउका बिरुवाहरू एकैपटक रोप्ने अभियान सुरु गरिएको। प्रोक्समा चाहिँ बी के हो? पोक्सनमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग प्रकाश वर्ष अर्थ करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। अर्को रहेको छ, हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? प्रताप मल्ल। दोकलाम घटनालाई लिई भारत र चीनबीच उत्पन्न विवाद समाधान लागि सहमतिपत्र कहिले हस्ताक्षर गरिएको हो? सन् 2017 अगस्टमा। इरानको राष्ट्रपति को निर्वाचित हुनुभएको छ? इब्राहिम राइसी रहेको छ, सन् 2021 जुन। ल, यसको बारेमा केही रहेको छ। इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व प्रधानमन्त्री प्रधान न्यायाधीश इराइसी इरानको राष्ट्रपति चयन भएको। इरानका सर्वोच्च नेता आयातोला अली खमेनीको समर्थन प्राप्त राइसीले अत्याधिक मत प्राप्त गरी विजयी बनेका। सर्वोच्च अदालतले प्रधान न्यायाधीश हुँदा धेरै राजनीतिक बन्दीलाई मृत्युदण्ड दिने गरी फैसला गरेको आरोप उनीमाथि रहेको छ। प्रस्तुतकर्ता सधैँकै जस्तै टङ्क केसी नै रहेको छ। र अब केही हामी यो राष्ट्रिय सुरक्षा व्यवस्थातर्फ जाउँ र विषयगत प्रश्न उत्तरसम्म जानेछौँ हामी। ल, यस प्रकार रहेको थियो आज चाहिँ। ल, नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापकका चाहिँ अङ्गहरू के के हुन् लेख्नुहोस्। यस प्रकार रहेको छ चाहिँ रहेको छ। नेपालको देशको सार्वभौमिकता, अखण्डता, मुलुकको आर्थिक, सामाजिक, भौतिक, मानवीय लगायत सुरक्षा विविध पक्षका व्यवस्थापन गर्नका लागि कानुनले राष्ट्रिय सुरक्षा व्यवस्थापनका लागि विभिन्न अङ्गहरूको व्यवस्थापन गरेको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ रहेको छ है। देखेका सुरक्षा निकायको गठन र परिचालन रहेको छ, यस पोइन्ट अनुसार रहेको छ। शासन प्रणाली मापन सूचना के के हुन् चर्चा गर्नुहोस्, यस प्रकार रहेको छ। राजनीतिक स्थिरता रहेको छ, कानुनको शासन, भ्रष्टाचारको नियन्त्रण, सार्वजनिक उत्तरदायित्व, पारदर्शिता, सहभागिता, सेवा प्रवाहको अवस्था, शासन प्रणालीको नियमक क्षमता। त्यस्तै गरी अर्को रहेको छ नेपाल सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण सम्बन्धी के कस्ता व्यवस्था प्रस्तुत गर्नुहोस् रहेको छ र यो साइड पनि रहेको छ है। ल, यस प्रकार रहेको छ, केही पोइन्टहरू पनि देखाइएको छ। नेपालको वैदेशिक व्यापारका महत्त्वहरू उल्लेख गर्नुहोस्। पहिले त्यसबारेमा केही लेख्न सक्नुहुन्छ र त्यसका केही महत्त्वहरू बुँदागत रूपमा निम्नअनुसार उल्लेख गरिन सकिन्छ है। यस प्रकार दिएको छ। नेपालका संविधान सामाजिक र सांस्कृतिक रूपान्तरण के कस्ता नीतिगत व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपालका संविधान धारा 51 ग मा सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिगत व्यवस्था छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। यस प्रकार रहेको छ है। नेपालमा एकल महिला भन्नाले कस्ता महिलालाई जनाउने व्यवस्था छ लेख्नुहोस्। एकल महिला सुरक्षाको सञ्चालन नियमावली 2017 अनुसार नेपालको एकल महिला भन्नाले आर्थिक दृष्टिले विपन्न देखाएका महिलालाई जनाउने व्यवस्था छ। पतिसँग सम्बन्ध विच्छेद गरेकी महिला, विधवा महिला, 35 वर्ष उमेर पुरा गरेकी अविवाहित महिला, 5 वर्ष भन्दा बढी समयदेखि पति हराई वा बेपत्ता भएकी महिला, अंशबन्डा गरी वा मानौ छुट्टिई पतिसँग अलग बसेकी महिला। त्यस्तै गरी फाइलिङका चाहिँ उद्देश्यहरू के के रहेको छ यस प्रकार रहेको छ। यसको प्रस्तुतकर्ता चाहिँ हेमचन्द्र शर्मा रहेको छ र आज गोर्खा ज्ञान सागरमा यही कुराहरू प्रस्तुत गरिएको थियो। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। र साथीहरू, तपाईँले यो सबै देखाउनै पर्ने रहेछ भन्दाखेरि यो सबै देखाउनै पर्ने रहेछ भन्दाखेरि यी नेपाल क्विज भन्ने फेसबुक पेजमा मैले पोस्ट गरिदिएको छु, एकपटक हेर्नुहोला। हवस् त, जय नेपाल। आजको लागि बिदा लिन चाहन्छौँ।